सिस्टमेटिक रूपमा होइन। अब पार्थली यस्तो छ अनुपम दृश्यलाई हेर्नुहोस् त। यो बिएडब्लु ब्रह्मीमा म यो बाटो आएँ भने चाहिँ इभी भनेपछि अरू लग्जरी गाडीहरू त आइहाल्छन् होइन। यो सिटी कार भनेर चाहिँ इन्ट्री भएको कार हो नि त। तर यो सिटी कार मात्र होइन कि यो चाहिँ हाम्रो सबै ह्याचब्याक कम्प्याक्ट साइजको इभी कार भनेर पनि उ गरौँ भन्ने छ। अब खासमा अब मैले एफटी मोटर्सको भ्लगहरू मजाले हाल्छु होइन। अनि त्यसमा पनि अब सिटीमा मात्र सुटेबल हुन्छ भन्ने हुन्छ नि त इभी स्कुटरहरू गाडीहरू भनिसकेपछि ल भनेर यसलाई चाहिँ हामीले चेक जस्तो पनि भयो होइन। अनि चेक जस्तो पनि भयो, अनि चेक पनि गर्दैछौँ। अनि then after अर्को भनेको बाटो अब सानो सानो ढुङ्गाहरू छन् होइन, ती ढुङ्गाहरूलाई चाहिँ बिचबाटै हामीले छिराउन सक्छौँ कि। एकदम ठुलो छ भने चाहिँ वेट गर्नु ओर्लिनु पऱ्यो होइन, अनि होइन भने चाहिँ उ गर्नुपर्ने हुन्छ। तर जे होस् अब बुकिङ गर्नुहोस्। अब यतिको गाडी तपाईँहरूले पाउनुहुन्छ भने पार्ट्सलाई पनि समस्या छैन यो, किनभने पुरानो ऊ हो, बन्द होला भन्ने पनि छैन। बरु यसका नयाँ नयाँ चिजहरू आउँछन्। बिएडब्लु भनेको चाहिँ आर्मी मिलिट्री ट्रकहरू बनाउने कम्पनी छ क्या। अनि यसमा चाहिँ कुन एकदम नेपालको विश्वकै नम्बर 1 कम्पनीले चाहिँ ब्याट्री बनाएको हो, त्यो के भनेर चाहिँ विक्रम सरले कारहरूमा पनि हालिदिनु भएको छ, त्यो पनि रिभ्यू हेर्नु होला। अनि म चाहिँ मेन भनेको यसको गाडीको पार्ट्सहरू यताउतिको बारेमा भन्दा पनि यो गाडी चाहिँ कस्तो छ त, यस्तो बाटोबाट आएँ म होइन, यहाँ तलदेखि आएको हो आउन चाहिँ होइन। अब गाडी चाहिँ अलिक बिस्तारै कुदाउनु भएको छ, बाइकको जस्तो त हुँदैन होइन। तैपनि अब सस्पेन्सनको कुरो गर्ने हो भने यसमा एकदमै त्यो जुन सोच्या टाइपभन्दा नि अलग टाइप छ क्या। अब मैले ग्राउन्ड क्लियरेन्स लो भएको नहेर्नु कारण यो 170 mm, 190, 165 mmको ग्राउन्ड क्लियरेन्सले नै नहेरे हो केहीहरू यताउति। अरू चाहिँ अब के कस्तो छन् अब यसमा चाहिँ यो पनि एकदम राम्रो नै बवालै छ है। अब पार्थली निस्किन लागिसकेँ म। अब पार्थलीबाट नै अझ मेरो मामाघर तल जानुपर्छ होइन। अब हामीले अब एभ्रिथिङ भनेको जोगाएर चलाउने चिजहरू हो, बाइक भनेको गाडी भनेको। अलिकति साथीहरू दङ परिरहेको अवस्था छन्, नयाँ गाडी भ्लग बनाइरहेछ भनेर होइन। जे होस् यो हेर्दा जति सानो देख्यो भने मलाई चाहिँ पञ्चबीको भाइ जस्तो लाग्न थाल्यो है। अब यसलाई कता कता पञ्चबी पञ्चबी जस्तोको भाइब्स दिन थालिरहेको अवस्था छ मलाई होइन। म चाहिँ अहिले 58%मा आइपुगेँ पार्थलीमा। यो चाहिँ पार्थली बजार भन्छ होइन। र यहाँबाट चाहिँ गेलुङमा जाँदैछु।